गाइज, हामी अब भनेको एकदम सचेत जनता हुने बेला भएको छ है। हैन, जुनसुकै पार्टी होस्, जोसुकै पार्टी होस्, जोसुकै मान्छे होस्, हैन, भोट हाल्नु अघि एकचोटि सचेत हुने बेला भएको छ है। सबैजना नेपाली नागरिकहरू सचेत हुनुपर्छ। पहिला हामीले भोट हैन खराब खराब मान्छेलाई हालेर कस्तो भयो देशको स्थिति, त्यही भएर अब चाहिँ एकदमै ध्यानपूर्वक सचेत हैन, त्यही गाउँको मान्छे हो कि होइन, त्यो गाउँमा के गरेछ त्यसको अलिकति ब्याकग्राउन्ड, अलिकति पृष्ठभूमि हेरेर भोट दिनुपर्छ है, चाहे जुनसुकै पार्टीलाई होस् हैन। म त भन्छु एकचोटिको पालो यो रासपालाई सर्वस्वै जिताउनु पर्ने छ, सर्वस्वै। त्यही भएर घन्टीलाई एकदम निर्धक्कको साथ भोट हाल्नु होला सबैजना साथीहरूले हैन। म त अब विदेशमा छु, परदेशमा छु, मैले भोट सोट कसैलाई केही हाल्न पर्दैन, के अरे पाउँदिनँ। त्यही भएर एकचोटि हेरौँ साथीहरू, सबैजना साथीहरूले हामीले हेरौँ। देशलाई एकदम स्थिर सरकार चाहिएको छ, देश रोएको छ, देश करिब 60 वर्ष 70 वर्षदेखि स्थिर सरकार रहँदै रहेको छैन। हामीले तिरेको, जनताले तिरेको हरेकको करले तिनीहरूले भ्रष्टाचार गरेर देशलाई खोक्रो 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 बनाइसकेका छन्। त्यही भएर हामीलाई चाहिएको सुशासन स्थिर सरकार हो। त्यही भएर सबैजना साथीहरूले एकदम सोच्ने बेला आएको छ, सबैजनाले सोचेर विचार गरेर मात्रै भोट हाल्नु होला है। एकदम अमूल्य भोट छ है त।